सास फेर्ने प्रोसेस चाहिँ देखाउँदै हुनुहुन्छ।
यस्तो हुन्छ। अब कसरी देखाउनु पुरै हेर्नु। यस्तो अहिले त रगतै निस्कियो। अब म यता यो भर्खरै करेन्टमा निकालिएको माछा, ताजा ताजा गण्डकीको।
अहिले चाहिँ यो माछा पखाल्दै सफा गर्दै छिन् मेरो बहिनीले। माछाको सबै पार्ट देखायो, ठुलो एउटा माछा लिएर।
यो गण्डकीको माछा है। यो चाहिँ अब माछाले सास फेर्ने, यसलाई गिल्स भनिन्छ है। अब हाम्रो माछालाई भोक लाग्यो क्या, आ गरेर बसे है।
च्याप पनि हुन्छ अब? च्याप्प कसरी हुन्छ? मुख च्याप्प। ए ए त्यहाँ थिच्यो भने त्यस्तो हुने हो।
च्याप है।
ए
सास फेर्दा यस्तो हुन्छ है। सास फेर्दाखेरि अनि यहाँबाट सास लिन्छ माछाले। अब यसलाई छोडिदिउँ। यसलाई फ्राई गर्नु पनि छ, यहाँ सफा गर्दैछु भर्खर।
अब स्टप गरिदिएँ।
अब यो कस्तो हुन्छ, मोटो रहेछ हौ, बोसै बोसो छ त।
बोसो भएर त्यस्तो देख्यो हो। बिस्तारै फेरि
दुख्ला भनेर
होइन, मतलब तँलाई चाहिँ त्यसको काँडाले।
ल, यसको त अपरेसन भयो।
दुइटाको चाहिँ अपरेसन सक्सेसफुल भएर उहाँहरू अहिले बेहोस अवस्थामा हुनुहुन्छ।
अब
क्या टल्क्या कि।
है त एकदम मोटो मोटो
यसरी चाहिँ पालै पालो सबैको अब
निकाल्छौँ हामी।
निकाल्ने होइन।
अब यो निकाल्ने काम जारी नै हुन्छ है।
यो निकालिसकेपछि र
लाइट बाले होइन,
अमिलो र बेसार मोलेर चाहिँ यो फ्राई गर्नको लागि चाहिँ रेडी गरेको चाहिँ अलिकति ठुलो पिस भएर मेरो बहिनीले काट्दैछिन्। यसरी तेल रेडी छ। छोडा त भएन, यतापट्टि जाउँ। तेल चाहिँ रेडी हुँदैछ, तेल पाक्दैछ, त्यही भएर चाहिँ भयो होला मान्छे, भएन एउटा हालेर ट्राई गरौँ।
त्यत्रो त सिङ्गो सिङ्गो गरेर हुन्छ है।
गरेपछि अब यसरी चाहिँ अब फ्राई गरिसकेपछि यसलाई अहिले टाढा उठ्नुपर्छ है, कोही बेलामा चाहिँ पड्किन्छ। यसले चाहिँ अब त्यस्तो पुरा सेन्सै गयो लगायो भने कस्तो दामीसँग फुल्यो। त्यहाँ चाहिँ नपुग्नु भएको रहेछ। यो चाहिँ फ्राई भएर रेडी भइसकेको माछा होइन।
त्यहाँसम्म त हो नि, नभने भयो नि हुने।
र चाहिँ आज चाहिँ अरू दिन जस्तो रातो देखिन, सनफ्लावरमा चाहिँ त्यति धेरै रातो नदेखिने रहेछ।
म।